विशेष महाधिवेशनबाट यो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस सम्हाल्न आइपुग्नुभएका हाम्रा गगन विश्वको जोडीका बारेमा केही धारणा र के छ भने यो पार्टीमै रहँदा अथवा सक्रियपूर्वक लाग्दा कुनै पद लिँदा मात्रै त्यसको समर्थक हुने अथवा त्यसका बारेमा यो बारेमा बोल्ने होइन कि आम जनसमुदाय देश भनेको चाहे काङ्ग्रेस, एमाले, रासपा, माओवादी जुनसुकै, राप्रपा जुनसुकै हुन्, यो चाहिँ देश बन्दाखेरि सबैको लागि बन्ने हो, नबन्दा खाल्टामा जाँदा सबै खाल्टामा जाने हुनाले फलाना पार्टीका मान्छे अर्का मान्छे अथवा पार्टीमा रहेका नरहेका मान्छे भनेर चाहिँ मूल्याङ्कन गर्ने कुराहरू होइन। आम सर्वसाधारण स्वतन्त्र नागरिकको हैसियतले पनि वास्तवमा मूल्याङ्कन गर्नु जरुरी हुन्छ। यसभन्दा अगाडि मैले केपी बा महेश बस्नेतका बारेमा पनि केही कुराहरू राखेँ। मेरो आफ्ना यी व्यक्तिगत धारणा हुन् होइन। म विश्वप्रकाश दाईसँग सामिप्यमै रहेको उहिले विद्यार्थी कालदेखि नै झापामा रहँदाखेरि र नजिकबाटै चिन्दछु दाईलाई। र त्यस्तै आरआर क्याम्पस पढ्दादेखि नै मैले यो त्यो 53-54 सालमा ब्याचलर पढ्दाखेरि नै गगन थापाहरूसँगको राजनीतिक नजिकबाट निहालेको छु र यो उहिलेदेखि नै एउटा गणतन्त्र पक्षधर र त्यस्तो कठिन अवस्थामा पनि एउटा अडान लिएर चाहिँ राजनीतिक क्षेत्रमा खारिएर आएका गगन थापा हुन् र यो देशले आशा गरेका हुन्। र अहिले जुन परिस्थितिमा भदौ 21 पछाडि राजनीतिक परिवर्तन भयो, भदौ 24 पछाडि र फागुन 21 पछाडि जुन राजनीतिक परिवर्तन भयो, यो एउटा लहर हो र यी अलिकति बनाएर चाहिँ स्टप गर्नु पऱ्यो कि यो मैले अहिले वर्तमान सरकारको बारेमा आम जनसमुदायको धारणा के छ भनेर हाम्रा आदरणीय दाई छिमेकी कन्कै आफन्त नारायण हाम्रो ओली दाईको एउटा धारणा म राखिदिँदैछु, सुन्नु होला। र अहिले चाहिँ के कुरा आइरहेछ भने भन्ने कुराहरू उहाँले व्यक्त गर्दै हुनुहुन्छ। र त्यस पछाडिका कुराहरू मैले विश्वप्रकाश दाई गगन थापाकै कुराहरूमा जोडेँ र वास्तवमा यो विकल्पको रूपमा यो देशलाई अनुभव भएका र देश चलाउन सक्ने अनुभव बितेका एउटा स्वास्थ्य मन्त्री हुँदाखेरि जुन परिवर्तन गर्नुभएको थियो र विश्वप्रकाश शर्माले त कुनै लाभको पद लिनु भएको छैन, एकपल्ट सांसद जित्नुभयो होइन, निरन्तर लागिराख्नु भएको छ होइन, उहाँ एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ र भोलिको स्थितिमा कमजोर बन्नुहुन्न। र अहिले जुन शङ्खको कुराहरू हल्लाखल्ला चलिरहेको छ यो शङ्ख भन्ने, र अहिले विशेष महाधिवेशनबाट आएका र यी गगन विश्वको टिम नभएको भए यो 21 गतेको चुनावमा यति पनि मत आउने थिएन भन्ने कुरा चाहिँ हामी क्लियर किन छौँ भने म पनि 165 क्षेत्रमध्ये क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसको मिडिया संयोजक भएर चाहिँ मैले चुनावमा 44-45 दिन यहाँका हाम्रा जिल्ला सभापति यहाँका उम्मेदवारको मिडिया संयोजक भएर मैले काम गरेको र जति दिन काम गरियो इमान्दार साथ गरियो होइन, जति दिन गरियो। अहिले हामी त्यति सक्रिय रूपमा छैनौँ, नभए पनि एउटा आश चाहिँ के छ भने भोलि विकल्पको रूपमा यो नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी होइन, विकल्पको रूपमा र नेतृत्व गर्ने गगन थापा, विश्वप्रकाश शर्माहरू जस्ता व्यक्तित्वहरूले यो देशलाई अझै समृद्ध बनाउने कुरो, विकल्पको रूपमा आउने कुरो र अहिलेको स्थिति यही भए पनि निकै जोडतोडले चाहिँ कतिलाई सम्मान गरेर हुन्छ कि कतिलाई कुन पद दिएर हुन्छ के हुन्छ, पार्टी जोगाउनेतिर राखिराख्नु भएको छ। र अवसरवादी पनि हुन्छन्, एउटा हातमा रुखको झन्डा बोकेर अरूतिर भोट दिने होइन, पदमै भएका मान्छेहरू, ती व्यक्तिहरूप्रति विमति छ। र ओरिजिनल साँच्चै नै यो काङ्ग्रेसले देश बनाउँछ, गगन थापाले विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको रूपमा सारिएका हुन् होइन। विशेष परिस्थितिमा जनताले कति बुझे बुझ्न सकेनन् त्यो आफ्नो कुरा छ, तर त्योभन्दा अग्रजहरूले जुन काम गरेका थिए त्यसको सजाय त विश्वप्रकाश गगन थापाहरूको नेतृत्वले पनि भोग्नु पर्यो र यो समय लाग्छ सुधार गर्दै जान र पार्टीको इमेजहरू गर्दै जान, तल्लो तहदेखि नै लाग्नु पर्ने हुन्छ। समाजमा तपाईँले सकारात्मक काम गर्नुभयो, व्यक्तित्व तपाईँको राम्रो छ, सकारात्मक काम गर्नुभयो भने न पार्टीले पत्याउने, पार्टीमा यो पार्टी नै व्यक्तिहरूलाई अलि बढी महत्त्व दिने छ पार्टी नै भन्दा पनि। अहिले चाहिँ के छ भने एउटा व्यक्तिहरू चुनाव चिन्हमा मत गएको हुनाले को व्यक्ति उत्कृष्ट भन्ने कुरो संसदमा चुनाव लडेका राम्रा व्यक्तिहरूले पनि चुनाव हारेको अवस्था, जो उठाए पनि अहिले ढुङ्गा मुढा जो उठाए पनि जित्ने अवस्था एक किसिमको लहरको कुरा हो, सधैँभरि यो रहँदैन। र उहाँहरूले राम्रो काम गर्नुभयो, जनतालाई चित्त बुझ्ने राम्रो काम गर्नुभयो भने लामो समय जानुहुन्छ। तर एउटै मात्रै दुई तिहाई बहुमत यो सिस्टममा पनि आउँदो रहेछ भनेर यो अहिलेको चुनावले देखाइसकेको हुनाले र निकट भविष्यमा पनि यो जुन अद्यावधिक हुँदैछ, क्रियाशील अद्यावधिक हुने कुराहरू निरन्तर गरिराख्नु भएको छ। जतिजना हुन् पक्का हुन् होइन, त्यहाँ पार्टीभित्र बसेर विभिन्न पदमा बसेर क्रियाशील बसेर पार्टीलाई चाहिँ भोट नहाल्ने अरूतिर चुनाव माग्नेहरूले गर्दा यसलाई असर पनि परेको हो। त्यसै थोरै मान्छे हुन्, इमान्दार हुन् भन्ने चाहना छ र कतिपय कुराहरू भित्रै बस्नु पर्दैन, बाहिर बसेर पनि साथ सहयोग हुनसक्छ। देश बनाउने कुरामा पार्टीमै लागेर चाहिँ लाभका पद लिने कुराहरू आफ्नो ठाउँमा होला, तर एउटा स्वतन्त्र हाम्रो क्षेत्रमा चाहिँ मेरिटका आधारमा उत्कृष्ट मानिसहरू, काम गर्न सक्ने मानिसहरूलाई चाहिँ पार्टीमा कार्यकर्ता छैनन्, पार्टीका पदाधिकारी छैनन् अथवा पार्टीमा चाहिँ सक्रिय प्रयोग नलागे पनि ती भोटर शुभचिन्तक शुभेच्छुक पनि हुन सक्छन् होइन।
यो कुराहरूलाई पनि ध्यान दिनुपर्छ। र अहिले समग्रमा भन्ने हो भने निकट भविष्यमा गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेस, विश्वप्रकाश दाई उपसभापति भएको काङ्ग्रेसमा जनताले विश्वास गर्छन्, आशा पलाएको छ। तर के छ भने उहाँहरूको दुईजनाले मात्रै पनि हुँदैन, टिमले अगाडि बढ्नुपर्छ। जस्तो प्रदीप पौडेलहरू जस्ता युवाहरू छन् र तल्लो तहमा चाहिँ के छ भने प्रत्येक वाडामा चाहिँ मेयर उठ्ने, ऊ उठ्ने, यो उठ्ने भेटिन्छन्। अनि म उठ्न पाइनँ भने अर्कोलाई हराउने, अनि अर्कोलाई हराउने, यसले त पार्टी चल्दैन। किनभने भोलि पार्टीले जसलाई टिकट दिए पनि जिताउनुपर्छ, भोलि मेरो पनि पालो आउँछ। सबैजना मेयर बन्दैनन्, सबैजना सांसद बन्दैनन्, एउटा व्यक्ति दुईवटा व्यक्ति बन्ने हुन्। अरूले उहाँहरू मार्फत एउटै धारणा छ, एउटै सोच छ, एउटै विचार छ भने त्यो मार्फत पनि समाजका कामहरू गर्न सकिन्छ, नयाँ सन्ततिहरूका लागि काम गर्न सकिन्छ। त्यसमा म उठ्दा ठिक होइन भने यसको भनेर झन् कट्टर विरोधी पार्टीभित्रै हुने कारणले गर्दाखेरि काङ्ग्रेसलाई काङ्ग्रेसले नै हराउने हुन् अहिलेको विशेष परिस्थिति होइन। एमालेको कुराहरूको बारेमा मैले भाग एकमा राखिसकेँ र अहिले म के भन्छु भने जुन पार्टी फुटाउने कुराहरू, जुन बुरुक बुरुक उफ्रिने कुराहरू यीहरू भइरहेछन्, पहिलेका व्यथितिका कारणले भएका छन् र अहिले यो निकास ननिकालेको विशेष महाधिवेशन भएको थिएन भने अझै काङ्ग्रेस खरानी हुने अवस्था थियो। यसैलाई हामी शुभचिन्तकको नाताले के भन्छौँ भने यसैलाई समाज लिएर लानुहोस्, बरु पद दुई स्टेप ब्याक सर्नुहोस् होइन। ओ समाज रूपमा अर्को व्यक्ति मेयरमा गयो, अर्को सांसद भयो, अर्को मन्त्री भयो भने त तपाईँले सोचेको काम तपाईँको खल्ती त भर्ने होइन होला, समाजकै काम गर्ने होला। समाजको काममा गर्न आफ्नै विचारधारा पार्टीकै मान्छेहरू जाँदा अन्य जाँदा पनि के फरक पर्छ, म जस्तै गएको हो भन्ने धारणासहित सफल बनाउने काममा लाग्नु होला होइन। बारम्बार चाहिँ मलाई चित्त बुझ्दा महान व्यक्ति, चित्त नबुझ्दा चाहिँ गाली गलौज। गगन थापाको बारेमा के छ र, के हिजो केशव स्थापितले एउटा बाख्राको कुरा उठाएको थियो, उहाँले नै अन्तिममा के भन्नुभयो भने यो त मैले त्यति भन्दै वास्तविक त्यो कुरा होइन भन्दा पनि गगन थापालाई भ्रष्टाचारको आरोप, व्यथितिको आरोप, यिनले बेइमान गरेको कुनै पनि प्रमाण केही पनि छैन होइन। वास्तवमा त्यो एउटा बाख्रा त्यत्तिकै भन्छ नि त, कुनै प्रमाणित छैन। गोठ भन्ने चाहिँ उहाँले वेबसाइटै सञ्चालन गरेर त्यहाँ चाहिँ 5 वर्ष यति वर्षभित्र के गर्ने भनेर कार्ययोजनासहित चुनावमा आउनुभएको हो र त्यो एकैचोटि यही चुनावमा सकिँदैन, निरन्तर चलिरहन्छ। धन्यवाद।
डाटा लिनु भनेर पठाएर यहाँकाले के उयो लगाइदियो हुँ होइन, अब सबै उडाउने पऱ्यो।
सबै उडाउने पर्यो।
अब यो काङ्ग्रेस कम्युनिस्टहरूको कुरो है यहाँका चाहिँ, किनभने तल त छैन नि त, बालेनको त केही पनि छैन नि, माथि मात्रै हो। अनि अब तल त सबै उनीहरू पुराना छन्। अनि उनीहरूले चाहिँ फेरि